हामी भित्र ज्योति आएको छ। भन्नुहोस् न, म भित्र ज्योति आएको छ, म भित्र परमेश्वरको प्रकाश आएको छ। आमेन। यो भन्दै गर्दाखेरि परमेश्वरको उपस्थितिलाई यस ठाउँमा थाहा गर्छु। तपाईँलाई सानो कुरा भनिदिउँ, यतिखेर मलाई ढिलो भइसकेको छ, तर पनि भन्न मन लागेको। याङ याङ नि हाम्रो बाजेहरूले मिरेकल्सलाई विटनेस गरेको याङ याङ हो। आज तपाईँ कतिजना यहाँ हुनुहुन्छ नि, तपाईँको बाबुहरूले प्रार्थना गर्दै गर्दाखेरि नि मरेको नानी पनि काखमा होस आएको याङ याङ हो। आमेन। याङ याङ एक समय थियो मिरेकल्सलाई देख्ने होइन, मिरेकल्समा जिउने भएको छ। आजको वचनबाट जसै सुन्दै थियौँ नि हामीले डबल फाइभ भनेर, अनि त्यो चाहिँ डबल पोर्सन अनोइन्टिङ चाहिँ अब याङ याङमा आउँदैछ। अब त्यो चाहिँ तपाईँमा आउँदैछ, त्यो चाहिँ आज ममा आउँदैछ। आमेन। आज हामी यो भजनलाई गाउँछौँ, को छ र मुक्तिको उमङ्ग ल्याउने है। यो भजनलाई गाउँदै हामी परमेश्वरलाई महिमा दिनेछौँ।
तपाईँ फुटबलर ट्यालेन्टेड, तपाईँ आफ्नो प्रोफेसन्समा ट्यालेन्टेड होला, तपाईँ ट्यालेन्टेड फोटोग्राफर हो, दामी बोल्नुहुन्छ तपाईँ, तर स्वर्गमा नि त्यसको भ्याल्यु छैन। यस भ्याल्यु छ त्यसको। स्वर्गमा नि सबै कुरा प्रकाशले भरिएको छ, तर त्यहाँ एउटै कुरा चाहिँ नि यहाँ गरेको चिज पनि त्यहाँ अलाइभ हुन्छ। That's worship. Amen. That's worship. भन्नुहोस् त। Praise the Lord. Once more हामी फेरि पनि गाउनेछौँ। अनि यो गाउँदै गर्दाखेरि नि म चाहन्छु तपाईँको हातहरू उचालेको, तपाईँ भित्र भएको त्यो कति दिन भयो तपाईँ ननाचेको है, तपाईँभित्र त्यो उमङ्गले नभरेको कति दिन भयो। This is the day. परमेश्वरले त्यो अनोइन्टिङले, त्यो आनन्दले तपाईँको हृदयलाई भर्दै हुनुहुन्छ। Praise the Lord. फेरि हामी वान्स मोर गर्नेछौँ। हातहरू उचाल्दै।
त हाम्रो दौलत हेरिकन नाउँलाई बोलाउँछ लर्ड, तर तपाईँले त हजारौँ करोडौँको बिचमा पनि तपाईँले हाम्रो नाउँलाई बोलाउनुहुन्छ। आज हाम्रो नाउँ चाहिँ प्रभु हाम्रो औदाले छोपिएको छैन, तर प्रभु तपाईँको रगतले हाम्रो नाउँलाई चिनेको छ। तपाईँले हाम्रो नाउँलाई बोलाउनुहुन्छ। तपाईँको नाउँ प्रभु हाम्रो जीवनमा जोडिएको छ। यो आराधनामा जानुभन्दा अगाडि नै तपाईँले नि यस्तो व्यक्ति हुनुहुन्छ, मलाई त कसले पनि चिन्दैन, म चर्चको पछाडि बस्छु, मलाई कसले पनि वास्ता गर्दैन, मण्डलीलाई पढ्दा म दुःख गर्छु, तर मलाई कसले मेरो कामलाई बयान गर्दैन। तर आज भनिदियो, तपाईँको नाउँ चाहिँ नि ब्रह्माण्ड बनाउनु परमेश्वरले तपाईँको नाउँलाई चिन्दछ। आफ्नो हातलाई माथि उचाल्नु न केही समय।
तर त्यो जीवनले जहिले गनगन गर्थे, जहिले कम्प्लेन गर्थे, तर हग्गैले यसरी भन्छ, चाहे दाखको बोटमा फल फलोस् या नफलोस्, म आजदेखि निश्चय गर्छु म तपाईमा रमाउनेछु। तपाईँको जीवनको उतार चढाउले परमेश्वरको आराधना रोकिनु हुँदैन। तपाईँको परिस्थितिले तपाईँको आराधना रोक्यो होला, तर आज सुरु भएको आराधना चाहिँ मत्ती 18:18 पदले भन्छ, त्यो चाहिँ स्वर्गमा पनि खोलिनेछ। त्यो आराधना चाहिँ, त्यो आराधना गर्न नदिने ढोकाहरू चाहिँ यस समयमा बन्द गर्छु, त्यो स्वर्गमा पनि बन्द हुनेछ। परिस्थितिको बिचमा अब आराधना खोलेर निस्किनेछ। तपाईँको उपस्थितिले यस ठाउँमा थाहा गर्छ लर्ड। रोकिँदिन गर्न तपाईलाई आराधना, म रोकिँदिन गर्न तपाईलाई आराधना, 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 आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। आफ्नो दाहिने हात छातीमा राख्नु यस समय। Let's sing हाम्रो हार्टबाट गाउँ। Worship is not a song. यो चाहिँ लाइफ स्टाइल हो। तपाईभित्र नि यस्तो शालोमले तपाईँको हृदयलाई भरिँदैछ यस समय।
मेरो फोन छ यहाँ, यहाँ छ।
कसरी म चुप बसु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु येशू तपाईँको ठाउँमा हामीले आफ्नो मनमर्जी चलायौँ होला लर्ड, तर यो पुस्ता परिस्थितिको चर्चा गर्ने होइन, तर प्रभु के हुन लाग्दैछ प्रभु त्यसको चर्चा गर्ने बनाउनुहोस्। रिभाइभल व्यक्तिमाथि आउनु जरुरी छ परमेश्वर। आज त्यो आगो चाहिँ पठाइसक्नु भएको छ। Jesus Lord. Thank you, Lord. Thank you. यो प्रेजेन्सले नि अझै अझै मलाई थाहा छैन अब के हुन लाग्दैछ, तर म त्यो कुराको लागि एक्साइटेड छु। Oh, Father, आराधनाको नदी फुटेको छ आजको दिन। यो नदीले पहाड हुँदै अब तराई भिज्ने समय आएको छ। धन्यवाद येशू। यो माहौलमा रहन पाऊँ प्रभु, यो प्रेजेन्समा आफूलाई सोसिन दिन पाऊँ प्रभु। Thank you, Lord.